दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रवि लामिछाने विरुद्ध नेपाली कांग्रेस सदनपछि अब सडकमै उत्रिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध आफ्ना भातृ संगठनहरूलाई सडकमा उतारेको हो। विद्यार्थी, महिला लगायतको भातृ संगठनको प्रदर्शनमा नेपाली कांग्रेसका नेताहरू पनि मिसिएका छन्। राष्ट्रिय सभाका सांसद कृष्ण सिटौला केही बेर अघि पुगेका थिए। प्रदर्शनकारीहरूले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरण, नागरिकता, पासपोर्ट लगायतमा छानबिन गर्नुपर्ने मागसहितको प्लेकार्ड बोकिरहेका छन्। विभिन्न ठाउँबाट जुलुससहित भेला भएका नेता तथा कार्यकर्ताहरूले प्रदर्शनी मार्ग भेला भएर सभा गर्ने कार्यक्रम रहेको छ। सदनमा विरोध गरिरहेको नेपाली कांग्रेसले केन्द्रीय समिति र कार्य सम्पादन समिति संयुक्त बैठकले केही दिन अघि गृहमन्त्री रवि लामिछाने विरुद्ध सडकमा कार्यकर्ता उतार्ने निर्णय गरेको थियो। त्यस लगत्तै नेपाली कांग्रेसका शीर्ष नेताहरू पनि यतिबेला विरोधमा उत्रिएका छन्। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग नेपाली कांग्रेसले गरेको छ। दर्शकबिन, यता गाली जति रवि लामिछानेको भागमा थुपारेर केपी शर्मा ओलीले सहकारी अपचलनमा संलग्न नेकपा एमाले पंक्तिको रक्षा गर्दैछन् भन्दै विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सांसदीय छानबिन समितिको विरोध गर्नुको कारण खुलाएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीमा बचत गराएको रकम हिनामिना गरेको भन्दै नेपाली कांग्रेसले उनीमाथि छानबिनका लागि सांसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोध गर्ने गरेका छन्। यद्यपि समिति गठन गर्न सहमति जुटिसकेको छ। शर्माले दोष जति, आरोप जति र गाली जति रवि लामिछानेको भागमा थुपारेर केपी शर्मा ओलीले सहकारी अपचलनमा संलग्न नेकपा एमाले पंक्तिको रक्षा गरिरहेको बताएका हुन्। ओलीले गृहमन्त्रीलाई जोगाउने बहानामा सहकारीमा संलग्न नेकपा एमाले पंक्तिको रक्षा गरिरहेको उनको भनाइरहेको छ। रवि लामिछाने त देखिएका पात्र मात्रै हुन्। विश्वप्रकाश शर्माले भने नदेखिएका धेरै पात्रहरू छन्। सहकारी सञ्चालन र अपचलनमा संलग्न नेकपा एमालेका साथीहरू सबैलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी शर्मा ओलीले विश्वप्रकाश शर्माले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगीको विषयमा सांसदबाटै टुङ्गाउँछौ, सत्ताको रवैया विरुद्ध सडकमा आएको गगन कुमार थापाले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रतिपक्षले सांसदमा राखेको आवाजलाई छानबिनको विषय बनाउनु सरकारको दायित्व भएको बताएका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सहकारी ठगीको संसदीय छानबिन समिति नबनाई धैर्य नहुने बताएका छन्। यसैबीच संसदीय छानबिन समिति हामीले भनेको जस्तो भन्छ, सहकारीसँग जोडिएको विषय सदनबाट हल हुन्छ, सदनबाट टुङ्ग्याउँछु, यति क्षमता हामी राख्दछौँ, नेपाली कांग्रेसले क्षमता राख्दछ। उनले भने हामी आजबाट सडकमा विरोध प्रदर्शन गर्न आएका छौँ। हामी आज सडकमा आएको त्यो कुरामा होइन, सत्ताको रवैयालाई बेलैमा प्रश्न गर्नुपर्दछ भनेर सडकमा आएका हौँ। संसदीय छानबिन समिति नबनाई धैर्य छैन। उनले भने थापाले कांग्रेस एउटा व्यक्ति विरुद्ध सडकमा नआएको दावी गर्दै उनले वर्तमान सत्ता गठबन्धन निरङ्कुश, उन्मुख र अनुत्तरवादी रहेको आरोप समेत लगाएका छन्। थापाले सरकार विरुद्ध एकजुट बनेर लाग्नुपर्ने समेत बताएका हुन्। दर्शकबिन, यता भने गृहमन्त्री रवि लामिछानेलाई नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नठगेको प्रमाणित भए हामी माला लगाउँछौँ भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले छानबिन समितिबाट ठगी नगरेको प्रमाणित भए गृहमन्त्री रवि लामिछानेलाई माला लगाउन आफै जाने बताएका छन्। बर्कटी मण्डपमा आइतबार आयोजित विरोध सभालाई शर्माले छानबिन समितिमा गृहमन्त्रीको नाम राख्न नहुने सत्तापक्षको मागमा व्यङ्ग्य गरेका हुन्। विवाहको कार्डमा बेहुलाको नाम नलेखे पनि हुन्छ भन्दै प्रश्न गरेका छन्। परीक्षा दिन बसेको विद्यार्थीले आफ्नो रोल नम्बर वा नाम नलेखे पनि हुन्छ, यो आकाशे समितिबाट छानबिन हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। उनले भने हिम्मत राख्नुहोस्, दह्रो मुटु राख्नुहोस्, ठगी गर्नुभएको छैन भने छानबिनबाट प्रमाणित हुनुहोस्, माला लगाउन म आफै आउला उनले भनेका हुन्। महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्रीमाथि निष्पक्ष, इमान्दार, गहिरो ढङ्गले छानबिन गर्नुपर्ने बताएका छन्। शर्माले गृहमन्त्री पद, राजनीति, देश छाड्न कसले भन्यो भनेर प्रश्न पनि गरेका छन्।
यसैबीच सिंहदरबार बालुवाटार अघि आउने वातावरण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बनाउन नहुने उनको भनाइरहेको छ। शर्माले 2084 सालसम्म काङ्ग्रेस प्रतिपक्षमा बस्न तयार रहेको पनि सुनाएका छन्। हामी स्वीकार गर्न तयार छौँ। 2084 सालसम्म प्रतिपक्ष लेखिएको होला, बहुमत लिएर आउला, मिसन 2084 भन्ने बेला भएको छैन, विश्वप्रकाश शर्माले बताउँदै गृहमन्त्रीलाई उनले नठगेको प्रमाणित भए आफै माला लगाउन आउने बताएका छन्। दर्शकबिन, यसैबीच यता विपक्षीहरूको हो हल्ला बीच प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित गरिएको छ। विपक्षी दलका सांसदहरूको हो हल्लाका बीच प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूको असहमतिका बावजुद सभामुख देवराज घिमिरेले पारित भएको घोषणा गरेका हुन्। आइतबार बसेको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले संशोधनकर्ता सांसदलाई बोल्न दिए। यसैबीच यी सबै गतिविधि हुँदै गर्दा पनि प्रतिपक्षीहरूको हल्ला कम भएको थिएन। यसैबीच सभामुख देवराज घिमिरेले सरकारको नीति तथा कार्यक्रम पारित गरेको घोषणा गरेका हुन्। विपक्षी अर्थात् नेपाली काङ्ग्रेसको हो हल्लाका बीच प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। दर्शकबिन, यसैबीच यता सांसद ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई निकै कटाक्ष गरेका छन्। नाक देखाउने ठाउँ रहेन गृहमन्त्रीज्यू, छानबिन समिति बनाउन दिनुहोस् भन्दै आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने बाटो खुल्ला गर्न गृहमन्त्रीलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले गृहमन्त्री रवि लामिछानेलाई संसदीय छानबिन समिति बनाउने बाटो खुल्ला गर्न आग्रह गरेका छन्। उनले छानबिन समिति बनाउने सन्दर्भमा गृहमन्त्रीले नेतृत्व गर्नुपर्ने बताएका छन्। उनले छानबिन समिति बनाउँदैमा दोषी र निर्दोष नहुने भन्दै निर्दोष भएमा पुनः गृहमन्त्रीको रूपमा आउन सकिने पनि बताएका छन्। यसैबीच उनले भने नयाँ दलहरू पुरानो दलको विकल्पको रूपमा आएका भन्दै सहकारी प्रकरणले नयाँ शक्तिहरूको पनि नाक देखाउने ठाउँ नरहेको बताएका छन्। उनले भने प्रतिपक्षमा एउटा बोली आज सरकारमा अर्को बोली गर्ने हो भने म गृहमन्त्रीलाई भन्न चाहन्छु, तपाईँ हामीलाई हेर्नुहोस्, जनताले हामीलाई भोट यिनै पुराना दलले काम गरेनन् भनेर यिनीहरूको विकल्पमा हालेको भोट हो। गृहमन्त्रीज्यू, छानबिन समिति बनाउन दिनुहोस्, खुल्ला गरिदिनुहोस्, दोषी भए कारबाही होला, निर्दोष भए तपाईँ फेरि यही सांसदमा गृहमन्त्रीको रूपमा अगाडि आउनुहोला, तपाईलाई कसैले रोक्न सक्छ? छानबिन समिति बनाउँदैमा दोषी र निर्दोष भन्ने कुरा हुँदैन, तर आज हामी नयाँ शक्तिहरूले पनि नाक देखाउने ठाउँ रहेन, के फरक भयो भन्दै ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। हामी एकछिन इतिहास सम्झौँ त के थियो हाम्रो पार्टी सङ्गठन, कुन ठाउँमा हामी थियौँ? जनताले यी पुराना दलहरूले गर्न सकेनन्, विकल्पको रूपमा उहाँहरू जानुपर्दछ भनेका हुन्, तर अहिले सांसद बन्धक बनेको छ। छानबिन समिति आवश्यक छ। गृहमन्त्रीलाई भन्न चाहन्छु, अस्ति यहाँनिर बस्दाखेरि गरेको बोली आज त्यहाँनिर बस्दाखेरिको बोली फरक हुनु भएन। छानबिन समिति बनाउनु पर्यो, गृहमन्त्रीले यसको नेतृत्व गर्नु पर्यो, छानबिन समिति हुनुपर्छ, बनाउनु पर्दछ, जनतालाई न्याय दिनुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनको निर्देशनमा सडक विभाग अगाडि महानगर प्रहरीले ट्रकमा लगेर फोहोर फालिदिएको घटनालाई सामान्य रूपमा लिएको जवाब फर्काएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बाहिरिएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले बालेनले मुखले भन्दा बढी कामले जवाब दिएको पनि बताएका हुन्। यसलाई हामीले सामान्य रूपमा लिएका छौँ। उहाँले मुखले भन्दा पनि धुलो फालेर कामले नै सल्लाह दिनुभएको छ। यसमा हाम्रो कुनै कमेन्ट नै छैन, उनले बताएका छन्। यसैबीच यातायात मन्त्री महासेठले चक्रपथ रिङ रोड निर्माणका लागि चीनसँग सम्झौता भएको स्मरण गर्दै आफूले काम रोक्नलाई कुनै आदेश नदिएको स्पष्ट पारेका छन्। हामीले रोकेर त्यो रोकिने पनि होइन, मित्र राष्ट्र चीनसँगको कुरा हो। पुरै रिङ रोड बनाउने सम्झौता भएको छ। आवश्यक पर्दा नेपाल सरकारको आन्तरिक बजेटबाट पनि निर्माण हुन्छ, उनले भने। बालेनले भने विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै मन्त्री महासेठप्रति आक्रोश पोखेका थिए। त्यति मात्रै होइन, उनकै निर्देशनमा सडक विभाग अगाडि महानगर प्रहरीले ट्रकमा लगेर फोहोर फालिदिएको थियो। यसपछि विभागले पनि प्रतिकारको चेतावनी समेत दिएको थियो। अन्तत बालेनको कदमप्रति मन्त्री महासेठले प्रतिक्रिया दिँदै उहाँले मुखले भन्दा बढी कामले जवाब दिनुभएको बताएका छन्।
दर्शकबिन, यसैबीच यता सहकारी प्रकरणमा व्यक्तिको नामै तोकेर छानबिन समिति गठन गर्नुपर्ने नेपाली काङ्ग्रेसले अडान राखेको छ। नेपाली काङ्ग्रेसले सांसदीय छानबिन समितिको कार्यादेशमा सहकारीको रकम अपचलनमा संलग्न रहेका व्यक्तिको नाम उल्लेख गरेरै छानबिन समिति गठन हुनुपर्ने अडानमा कायम रहने निर्णय गरेको छ। आज बिहान नेपाली काङ्ग्रेस नेताहरूको आन्तरिक छलफलले गोर्खा मिडिया नेटवर्कको नाम मात्र लिएर नपुग्ने भन्दै कम्तीमा त्यही संलग्न व्यक्तिहरूको को को हुन् भन्ने बारेमा उल्लेख नगरी छानबिन हुन नसक्ने निष्कर्षसहित व्यक्तिको नाम किटान गर्नुपर्ने अडानमा कायम रहने निर्णय गरेको बैठकपछि सहमहामन्त्री जीवन परियारले जानकारी दिएका हुन्। आज नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुढा नीलकण्ठ गएका थिए। यसैबीच प्रधानमन्त्री प्रचण्डसँगको भेटमा पनि सभापति देउवाले सहकारीको रकम अपचलनमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गरेर जानुपर्ने काङ्ग्रेसको अडान बारेमा जानकारी गराउनु भएको सहमहामन्त्री परियारले बताएका हुन्। सहकारीकै विषयलाई लिएर नेपाली काङ्ग्रेसले आजै काठमाडौँमा विरोध प्रदर्शन गरिरहेको छ। काङ्ग्रेसले सहकारी पीडितहरूको न्यायको माग गर्दै सदन र सडक दुवै ठाउँबाट दबाब दिन लागेको हो। छानबिन समितिको कार्यादेशमा सहमति हुन नसक्दा आजको प्रतिनिधि सभाको बैठक झन्डै एक घण्टा पछाडि सुरु भएको छ। प्रतिनिधि सभाको बैठक आज सरकारको आउँदो आर्थिक वर्ष नीति तथा कार्यक्रममाथि छलफल गरेर पारित गर्ने कार्यक्रममा सूचीमा रहेको थियो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाश स्नेहीले आक्रमक अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेससँग न्यु खोजे रवि लामिछानेलाई किमा बनाएर छाड्ने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइले स्नेहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई काङ्ग्रेससँग न्यु नखोज्न चेतावनी दिएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले नेता रसाइलीले नेपाली काङ्ग्रेसमाथि रवि लामिछानेले गम्भीर आरोप लगाएको भन्दै न्यु नखोज्न चेतावनी दिएका हुन्। सांसदमा रवि लामिछानेले काङ्ग्रेस महामन्त्री गगन थापामाथि राज्यका गोप्य सूचना विदेशीलाई बेचिएको आरोप लगाएका थिए। हिजोका राजा महाराजाहरूले समेत लगाउन नसकेको आरोप रवि लामिछानेले लगाएको भन्दै उनले सांसदीय समिति बनेपछि रवि लामिछानेलाई किमा नै बनाएर छोड्ने चेतावनी दिएका छन्। रवि लामिछानेको हरेक चुनौती स्वीकार गर्न काङ्ग्रेस तयार रहेको पनि बताएका छन्। पहिला यो सहकारी ठगी प्रकरणमा सांसदीय समिति बनोस्। सांसदीय समिति छानबिन समिति बनिसकेपछि नेपाली काङ्ग्रेसका गगन थापा होइन कुनै पनि नेतालाई हिजो बीपी कोइरालालाई नगलाएको आरोप गणेशमानजी किसुनजी र गिरिजा प्रसाद कोइराला र सुशील कोइरालालाई राजा ज्ञानेन्द्रदेखि महेन्द्र त्रिभुवनले काङ्ग्रेसलाई नगलाएको आरोप रवि लामिछानेले लगाएको बताएका छन्। उनले भने काङ्ग्रेससँग रवि लामिछाने जस्ता भङ्गेराहरूले न्यु खोज्नु राम्रो हुँदैन, यसको मूल्य रवि लामिछानेले चुकाउनु पर्दछ। काङ्ग्रेसले रवि लामिछानेलाई किमा बनाएर छाड्छ। रवि लामिछानेको छातीमा रौँ छ भने, तागत छ भने काङ्ग्रेसका नेताहरूलाई थुने हुन्छ, जसलाई छानबिन गरे पनि हुन्छ। काङ्ग्रेस छाती खोलेर चुनौती स्वीकार गर्न तयार भएको उनले बताएका छन्। साथै उनले नेपालका 3 करोड जनतामा केही अपराधी रहेको खण्डमा पहिलो नम्बरको अपराधी उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने भएको आरोप लगाएका छन्। नेता रसाइलीले आफ्नै सहकर्मीलाई मर्न बाध्य पारेको, आफ्नै चालकलाई मार्न बाध्य पारेको, अमेरिकामा आर्थिक अपचलन गरेको र नेपालमा आएर सहकारी ठगी गरेको आरोप लगाएका छन्। उनले रवि लामिछानेले सोझो जीबी राईलाई सरकार परिवर्तन गर्न सक्ने हैसियत बनाइदिन्छु भनेर फसाएको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सांसदमा देखिएको गतिरोध हटाउने विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरी नेता नेपालले ध्यान आकर्षण गराएका हुन्। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेर सांसदमा देखिएको गतिरोध हटाउने विषयमा ध्यान आकर्षण पत्र बुझाउनु भएको छ। गतिरोध समाधान गर्ने दिशामा प्रधानमन्त्रीज्यूको सक्रिय पहल होस्। हाम्रो पार्टीको तर्फबाट सहमति र सांसदको माध्यमबाट समस्या समाधान गर्ने बाटोमा हरेक खालको सहयोग हुने कुरा पनि पार्टी अध्यक्षले राख्नुभयो। एकीकृत समाजवादी पार्टीको सचिवालयले बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गतिरोध हटाउने विषयमा पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेससँग सभापति शेरबहादुर देउवासँग भेट गरी सहमतिको वातावरण बनाइदिन आग्रह गरेका थिए। तर सहकारी ठगीमा व्यक्तिको नाम, संस्था र पद उल्लेख गरी सांसदीय छानबिन समिति गठन नभएसम्म सहमति हुन नसक्ने नेपाली काङ्ग्रेसको अडान यथावत रहेको छ। आज भीषण आन्दोलन गरेको छ। शनिबार सत्तापक्षले समस्याग्रस्त सहकारीको नाम उल्लेख गरेर समिति गठन गर्न सकिने नयाँ प्रस्ताव राखेको थियो।
दर्शकबिन, यसैबीच यता रवि लामिछानेको साटो गोर्खा मिडियाको नाम मात्रै राख्न गरिएको प्रचण्डको अनुरोधलाई शेरबहादुर देउवाले अस्वीकार गरिदिएका छन्। सहकारी ठगीका विषयमा संसदीय छानबिन समितिको कार्यदेशमा अझै सहमति जुट्न सकेको छैन। आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उनको निवास बुढा नीलकण्ठ पुगेर छलफल गरेका थिए। भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले छानबिन समितिमा गृहमन्त्री रवि लामिछानेको नाम नराखी गोर्खा मिडियाको मात्रै राखेर सहमति गर्न अनुरोध गरेका थिए। सभापति शेरबहादुर देउवा अस्वस्थ बनेपछि प्रधानमन्त्री उनको निवासमा पुगेर छलफल गरेको बताइएको छ। तर सभापति देउवाले असहमति जनाएको काङ्ग्रेस सहमहामन्त्री परिवारले बताएका छन्। परिवारले सत्तारूढ दलका नेताहरूले चलाखीपूर्ण कुरा गरिरहेको बताउँदै उहाँहरूले कम्पनी जवाबदेही हुने तर व्यक्ति हुने किसिमको कुरा गरिरहेको हो, जुन आफूलाई स्वीकार नभएको बताएका थिए। त्यसपछि बसेको काङ्ग्रेस शीर्ष नेताहरूको छलफलले आफ्नो अडान नछाड्ने निर्णय गरेको हो। कार्यदेशमा सहमति हुन नसकेपछि आजको सांसद बैठकमा काङ्ग्रेसको अवरोध कायमै रहने देखिएको छ। आजको प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची रहेको छ। यसैबीच यता पछिल्लो समय नेकपा एकीकृत समाजवादी पार्टीकी नेत्री रामकुमारी झाँक्री गृहमन्त्री रवि लामिछानेमाथि निकै आक्रोश तथा खनिएकी छिन्। रामकुमारी झाँक्रीले यसैबीच गृहमन्त्रीमाथि आक्रोश पोख्दै लोकतन्त्रमा भोट हाल्न पाइन्छ तर आर्थिक अपराधीलाई प्रवर्धन गर्न छुट नभएको बताएकी छिन्। एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी गरेर आर्थिक अपराध गरेको गम्भीर आरोप लगाएकी हुन्। गणतन्त्रात्मक व्यवस्था सम्बन्धी कार्यक्रमलाई आइतबार प्रज्ञा प्रतिष्ठानमा सम्बोधन गर्दै उनले सहकारी समस्या सदस्य नभएको मान्छेले कृत्य गरेर जनताको बचत अपचलन गर्नु गम्भीर आर्थिक अपराध भएको आरोप लगाएकी छन्। जुन मान्छे सहकारीको सदस्य होइन उसले कृत्य गरेर जनताको बचत अपचलन गर्दछ भने त्यो आर्थिक अपराध हो। यो अपराधमा उठेका प्रश्नको जवाब दिनु छैन, अनेक कृत्यका कुरा अगाडि आइरहन्छन्। उनले भने लोकतन्त्रका लागि लडेका दल र तिनका सदस्यहरूमाथि जे गरिँदैछ म भन्न चाहन्छु, तपाईहरूले जे जे गर्दै हुनुहुन्छ त्यसले अपराधीलाई प्रवर्धन गर्दै हुन्छ, त्यसले अपराधीलाई प्रवर्धन गर्दै हुनुहुन्छ। लोकतन्त्रमा कसैलाई भोट नहाल्ने अधिकार छ, तर अपराधीलाई प्रवर्धन गर्ने अपराधीलाई प्रवर्धन नगर्न म आग्रह गर्दछु उनले बताएका छन्। उनले अपराध अपराध नै हो भन्दै उनले सांसदमा प्रतिपक्षले न्यायिक र जनताका मुद्दा उठाएर गरिएको सांसद अवरोध हटाउन सरकारले नै पहल गर्नुपर्ने बताएका छन्। फौजदारी अभियोगको मुद्दामा अनुसन्धान गर्ने निकाय गृह प्रशासन र प्रहरी भएकाले गृहमन्त्रीमाथि छानबिन गर्न नसक्ने उनको भनाइरहेको छ। अन्ततः रामकुमारी झाँक्री गृहमन्त्री रवि लामिछानेमाथि निकै खनिएकी हुन्। दर्शक पनि यता भने भोलिसम्म सांसदको अवरोध अन्त्यका लागि सहमति हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदको गति अन्त्यरोध त्यसका लागि अन्त्यका लागि बैठक सुचारू गर्ने सम्बन्धमा आज नभए भोलिसम्म सहमति र समझदारी हुने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रपतिले सङ्घीय सांसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उनले सो कुरा बताएका हुन्। प्रधानमन्त्री दाहालले भने, मैले बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास पुगेर उहाँसँग भेट गरी सहमतिको प्रयास गरेको छ। आज नभए भोलिसम्म बजेट सांसदबाट ल्याउने तयारी, सहमति र समझदारी बन्ने विश्वास छ। काङ्ग्रेसले सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। आज सडकमा पनि नेपाली काङ्ग्रेसले भीषण आन्दोलन गरेको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीको राजीनामा माग्दै पोखरामा सहकारी पीडितहरूले प्रदर्शन गरेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पोखरामा विभिन्न 7 सहकारी संस्थाका बचतकर्ताहरूले प्रदर्शन गरेका हुन्। सूर्य दर्शन, प्राइम, मित्र मिलन, शिव शिखर, बिन्दबासिनी, इमेज, बलिदानी सहकारीका बचतकर्ताहरूले आफूहरूको रकम फिर्ता नपाएको भन्दै प्रदर्शन गरेका छन्। सहकारी पीडितहरूले गृहमन्त्रीको राजीनामा माग गर्नुका साथै बचत रकम अपचलनबारे संसदीय छानबिन समिति बनाउन पनि माग गरेका छन्। उनीहरूले जीबी राई कहाँ छ, रविलाई थाहा छ भन्दै उनीहरूले ठगी प्रकरणमा मुछिएकोले राजीनामा दिन समेत माग गरेका छन्। दर्शकबिन, यसैबीच यता स्वर्णिम वाग्ले बोल्दा नेपाली काङ्ग्रेसका सांसदहरूले नाराबाजी गरेका छन्, सहकारी ठगहरू होसियार भनेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि छलफल चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्ले बोल्दा नेपाली काङ्ग्रेसका सांसदहरूले आक्रामक नारा लगाएका छन्। वाग्ले बोल्दा नेपाली काङ्ग्रेसका सांसदहरूले सहकारी ठगहरू होसियार भन्दै आक्रामक नाराबाजी गरेका हुन्। वाग्लेले नेपाली काङ्ग्रेसको नाराबाजीप्रति खेद व्यक्त गरेका थिए। उनले नेपाली काङ्ग्रेस संस्थापक विश्वेश्वर प्रसाद कोइरालाको योगदानलाई काङ्ग्रेसले तिलाञ्जली दिएको पनि बताएका थिए। यसरी सदनमा प्रस्तुत भएर बोल्न पर्ला भन्ने लागेको थिएन। लोकतान्त्रिक आन्दोलनका धरोहर विश्वेश्वर प्रसाद कोइरालाले स्थापित गरेको मनोकामनालाई मनकलाई यो अवस्थामा पुर्याउने यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो खेद छ। उनले सम्बोधनका क्रममा भनेका छन्, संसदको ओज, गरिमा र उपयोगितालाई असान्दर्भिक बनाउने यो कदम खेदजनक रहेको बताएका छन्। समस्या समाधान उन्मुख हुने हो कि खराब नतिजा स्थापित हुने उनले प्रश्न गर्दै भनेका हुन्। वाग्लेले विषय बाहिर गएर बोलिरहँदा सभामुख देवराज घिमिरेले पटक पटक विषयमा केन्द्रित हुन आग्रह गरेका थिए। यद्यपि उनले समय लिएरै नेपाली काङ्ग्रेसको विरोध गरेका थिए, मागको विरोध गरेका थिए भने नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सांसदीय छानबिन समिति बनाउन माग गर्दै आएको छ। यद्यपि सत्ता साझेदार दलले भने रवि लामिछाने केन्द्रित मागलाई अस्वीकार गर्दै आएको छ। यसैबीच पछिल्लो समय गृहमन्त्री रवि लामिछानेको खैरो खनिरहेका चित्रबहादुर केसीले आज पनि गृहमन्त्री विरुद्ध दह्रो रूपमा प्रस्तुत भएका छन्। सहकारी ठगीमा मुछिएका रविलाई जोगाउन सत्तापक्षले षड्यन्त्र गरेको चित्रबहादुर केसीले बताएका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका चित्रबहादुर केसीले सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको बचाउमा सत्ता गठबन्धन लागेको उनले बताएका हुन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै केसीले रवि लामिछानेलाई बचाउनको लागि सत्तापक्षले षड्यन्त्र गरेको आरोप लगाएका हुन्। सहकारीमा ठगेर मुलुकलाई यत्रो बर्बाद पार्नेहरूलाई सत्तापक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिराखेको छ, यो लोकतन्त्रमाथिको आक्रमण हो, गणतन्त्रमाथिको आक्रमण हो, केसीले भनेका छन्। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका केसीले गृहमन्त्री रवि लामिछानेको विभिन्न विरोध गर्दै आएका छन्। उनी अमेरिकी एजेन्ट दलाल भएको पनि उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली काङ्ग्रेस वर्तमान सत्ता समीकरण भत्काउने खेलमा चलखेलमा लागेको आरोप लगाएका हुन्। आइतबार झापामा दोस्रो बिर्तामोड नगर अधिवेशनको उद्घाटन गर्दै उनले यस्तो आरोप लगाएका छन्। महासचिव पोखरेलले मुलुकमा अहिले अस्थिरता रहिरहेको बताएका छन्। उनले राजनीतिक अन्यलको अवस्थामा मुलुक रहेको पनि बताएका हुन्। महासचिव पोखरेलले काङ्ग्रेसले संसदमा अवरोध सिर्जना गर्ने दुष्प्रयासबाट अस्थिरता सिर्जना गर्ने गरी सरकारमा सहभागी हुने चलखेलमा लागेको बताएका छन्। उनले आफू सरकारमा पुग्नका लागि काङ्ग्रेस सांसदलाई बन्धक बनाउन लागि परिरहेको पनि जिकिर गरेका छन्। सांसदको अवरोध नेपालको विकास र समृद्धिका लागि बाधक भएको पनि उनले आरोप लगाएका छन्। महासचिव पोखरेलले देशलाई राजनीतिक स्थायित्व आवश्यक रहेको भन्दै राजनीतिक स्थायित्व प्रदान गर्न सामर्थ्य नेकपा एमाले जुटाउन नसकेको पनि बताएका छन्। उनले मिसन 2084मा नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्र शक्तिका रूपमा स्थापित गर्नुपर्ने बताउँदै अरूको सहारा बिना नेकपा एमालेको नेतृत्वमा स्थिर सरकार बनाउन आवश्यक रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता आज सेयर बजार 22 अङ्कले घटेको छ। 4 अर्ब 44 करोड रुपियाँको मात्रै कारोबार भएको छ। हप्ताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 22.14 अङ्कले घटेर 2109.34 बिन्दुमा झरेको छ। आज होटल र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै विन नेपाल लघुवित्तीय र इन्फिटी लघुवित्तीयको सेयर झन्डै 6.5%ले घटेको छ। समग्रमा बजार घटेको दिन आज कालिन्चोक दर्शन प्रणालीको सेयर 10%ले बढेको छ। आज 1 करोड 10 लाख यता 4 अर्ब 44 करोड 41 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्स र सिइबी हाइड्रोपावर कम्पनीको 15.5 करोड रुपियाँभन्दा धेरैका दरले कारोबार भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको भिसाबारे अमेरिकी दूतावासबाट प्रतिक्रिया नआएपछि नेपालीहरू निकै अमेरिकाप्रति चिडिएका छन्।
परराष्ट्र मन्त्रालयले क्रिकेटर सन्दीप लामिछानेको भिसाबारे नेपाल स्थित अमेरिकी दूतावाससँग पहल गरे तापनि हालसम्म कुनै प्रतिक्रिया आएको छैन। परराष्ट्र मन्त्रालयका सहसचिव गणेश प्रसाद ढकालले गत शुक्रबार अमेरिकी दूतावासका DCM र कन्सुलर चिफलाई बोलाएर मन्त्रालयमा छलफल गरेका थिए। स्रोतका अनुसार सो छलफलमा परराष्ट्र मन्त्रालयले लामिछानेलाई भिसा नदिएको कारणबारे सोधेका थिए। जवाफमा अमेरिकी दूतावासको तर्फबाट आफ्नो नीति नियमको बारेमा जानकारी गराएका थिए। अरू थप कुरापछि जानकारी गराउने दूतावासले भनेका मन्त्रालयले जानकारी गराएको छ, तर हालसम्म कुनै जानकारी नआएको मन्त्रालयको भनाइरहेको छ। यस विषयमा मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईसँग बुझ्दा त्यस विषयमा आफूलाई कुनै जानकारी नरहेको बताएका छन्। पछिल्लो समय राष्ट्रिय क्रिकेट टोलीका क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका जान अर्थात् विश्वकप खेल्न अमेरिका जान भिसा रोकेको भनेर नेपालीहरू अमेरिकाप्रति निकै रुष्ट बन्दै आएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका बागमती प्रदेश सभापति इन्द्र बानियाले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट गणतन्त्र खतरामा परेको जिकिर गरेका छन्। पार्टीले आइतबार काठमाडौँको भेरकटी मण्डपमा आयोजना गरेको विरोध सभामा उनले यस्तो बताएका हुन्। माओवादीका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट गणतन्त्र खतरामा छ। आफू जसरी संसदीय व्यवस्थामा आउनुभयो, गतिविधि ठिक भएन, तीन तहका सरकार डेलिभरी खै, सरकार सङ्घीयप्रति इमान्दार छैन, उनले बताए। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेको नभएर आफ्नै पार्टीका नेताहरूको संरक्षण गरेको तर्क गरेका छन्। सहकारीको बचत अपचलन प्रकरणमा एमालेका नेताहरू जेल जाने सम्भावना रहेकाले जोगाउन ओली लागि परिरहेको समेत उनले आरोप लगाएका छन्। गृहमन्त्रीको बचाउ गरेको होइन कि आफ्नो मान्छेको संरक्षण गरेको हो, हाम्रा जोगिनु पर्दछ भन्ने छैन, उनले भने। बानियाले अब पार्टीले गृहमन्त्री बोल्न खोज्दा सांसद बहिष्कार गर्नुपर्ने जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एसले साथ नदिँदा मधेसमा सरकार बनाउने नेकपा एमाले माओवादीको रणनीति फेल भएको बताई बुझिएको छ। लोसपा पनि अनिर्णित रहेको छ। नेकपा एकीकृत समाजवादी पार्टी मधेस प्रदेशमा नेकपा एमाले माओवादी केन्द्र गठबन्धनको पक्षमा खुल्न नसक्दा नयाँ सरकार गठनको विषयमा अन्यलता उत्पन्न भएको देखिएको छ। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए पनि नेकपा एस मधेसमा नेकपा एमाले माओवादी गठबन्धनको पक्षमा खुलेको छैन। नेकपा एसले मधेसमा अहिले पनि जनता समाजवादी पार्टी नेपाल नेतृत्वको सरकार छोडेको छैन, जबकि नेकपा एमाले माओवादीले सरकार छोडिसकेका छन्। नेकपा एस नयाँ गठबन्धनमा नखुलेपछि एमाले र माओवादी केन्द्रको गठबन्धन सरकार बनाउने रणनीतिमा तत्कालका लागि ब्रेक लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एस र जनमत सहितले विश्वासको मत दिएपछि मधेस प्रदेशमा एमाले र माओवादी केन्द्रले जनता जनमत र नेकपा एसको सहयोगमा सरकार बनाउने दावी गरेको थियो। एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री सरोज कुमार यादवलाई विश्वासको मत लिनु अगावै बहुमत जुटाएर प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष नयाँ सरकार गठनका लागि दावी पेश गर्ने र मुख्यमन्त्री यादवलाई राजीनामा दिन बाध्य पार्ने रणनीति लिएका थिए। दर्शकबिन, यसैबीच यता आइपिएलको 17औं सिजन आज सकिँदैछ। आजको फाइनल खेलमा दुई पटकको च्याम्पियन कोलकाता नाइट राइडर्सले 2016 को च्याम्पियन सनराइजर्स हैदराबादको सामना गर्दैछ। कोलकाता र हैदराबाद बीचको फाइनल खेल चेन्नईको चौपोक स्टेडियममा भारतीय समय अनुसार साँझ 7:30 बजे सुरु हुनेछ। यी दुई टोली मैदानमा उत्रिँदा खेल निकै रोमाञ्चक हुनेछ। कोलकाताको यो चौथो फाइनल हो भने सनराइजर्सको यो तेस्रो फाइनल हो। केकेआरले दुई पटक 2012 2014 आइपिएलको उपाधि जितेको छ। यससँगै सनराइजर्स सन् 2016मा आइपिएल च्याम्पियन बनेको थियो। कोलकाताले यस सिजनको क्वालिफायर एक अघि सन् 2017को एलिमिनेटरमा सनराइजर्सलाई हराएको थियो। यससँगै सन् 2016को एलिमिनेटरले र 2018 क्वालिफायर र क्वालिफायर 2मा सनराइजर्सले कोलकातालाई हराएको थियो। अब दुवै टोलीले प्लेअफमा पाँचौं पटक भिड्नेछन्। कोलकाता नाइट राइडर्सको टिमको कुरा गर्दा सुनिल नारायण, आन्द्रे रसले, रिङ्कु सिंह, श्रेयस अय्यर र वेङ्कटेश अय्यर जस्ता म्याच विनरका साथ वैभव अय्यर, हर्षित राणा जस्ता फास्ट बोलर र वरुण चक्रवर्ती जस्ता स्पिनर रहेका छन्। क्वालिफायर 1मा मिचेल स्टर्कले 3 विकेट लिएका थिए र ट्राभिस हेडलाई आउट गरेका थिए। यो फाइनल खेलमा पनि उनीबाट यस्तै अपेक्षा गरिएको छ। अर्कोतर्फ भारतीय क्रिकेटर अभिषेक शर्मा र नीतिश रेड्डी बाहेक भुवनेश्वर कुमार, टी नटराज र जयदेव उनाडकटले सनराइजर्सका लागि राम्रो प्रदर्शन गरिरहेका छन्। कठिन पिचमा राजस्थान रोयल्सलाई 36 रनले पराजित गरेपछि सनराइजर्सको मनोबल बढेको छ। तर चेपिकको विकेट यस सिजन उत्कृष्ट फर्ममा रहेका वरुण 20 विकेट र नारायण 16 विकेटलाई उपयुक्त हुने बताइएको छ। सनराइजर्सका स्पिनर अभिषेक र शाहबाज अहमदले अन्तिम खेलमा राम्रो प्रदर्शन गरेका थिए। दर्शकबिन, यसैबीच यता सरकार प्रोसेसको कन्टेन्टमाथि नियन्त्रण गर्न खोज्दैछ भन्दै गगन थापाले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रोसेसको कन्टेन्टमाथि सरकारले कन्ट्रोल गर्ने प्रयास गरेको आरोप लगाएका छन्। आइतबार नेपाल प्रेस युनियनको 33औं स्थापना दिवसको अवसरमा केन्द्रीय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र भएकाले प्रेसले प्रश्न उठाउन छोड्यो भने सबै सकिने भन्दै कन्टेन्टमाथि सरकारले कन्ट्रोल गर्ने प्रयास गरिरहेको भन्दै उनले कैलाश सिरोहियाको बचाउ गरेका छन्। उनले भने प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो। प्रेसले प्रश्न उठाउन छोड्यो भने त सकियो। कन्टेन्टमाथि सत्ताले कन्ट्रोल गर्ने प्रयास गरेको छ। काङ्ग्रेस सभापतिज्यूले भन्नुभयो कि कान्तिपुर स्थापना भएदेखि आजसम्म सबैभन्दा बढी गाली गरिएको, आलोचना भएको र लखेटेकोमा म एक नम्बरमा मेरो नाम आउँछ, तर मेरो र मेरो पार्टीको कुरा आफ्नो ठाउँमा छ। यसको आधारमा मिडियालाई कन्ट्रोल गर्ने कुरा गलत हो भनेर भनेको भन्दै उनले कैलाश सिरोहियाको बचाउ गरेका छन्। उनले केही समयपछि सत्ताले भनेको विषयवस्तुलाई चाहेको जसरी प्रश्न गरेमा कानुन बनाएर नियन्त्रण हुन सक्ने अवस्था सिर्जना हुने आशंका व्यक्त गरेका हुन्। प्रेसलाई एउटा निर्णयबाट भोलिपल्ट के लेख्ने भन्ने निर्धारण हुन सक्ने बाटोतर्फ लैजाने प्रयास भएको उनको भनाइरहेको छ। यसैबीच सरकारले प्रश्न सोध्ने अधिकारलाई पनि कुण्ठित गर्न निरङ्कुशतर्फ उन्मुख हुन तथा रवैया गरिरहेको टिप्पणी गर्दै उनले कैलाश सिरोहियाको बचाउ गरेका छन्। दर्शकमा यति बेला सत्तापक्ष र विपक्षी नेताहरूको जुङ्गाको लडाइँ जस्तै भएको छ। सत्तापक्षको आरोप रहेको छ सहमतिको नजिक पुगेको काम शून्यमा पुर्याउने काम काङ्ग्रेसबाट भइरहेको बताएको हो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेस सहमतिको बाधक बनिरहेको दावी गरेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले संसदीय छानबिन समिति गठनका विषयमा लचक भएर सत्तापक्षले छलफल गर्दा पनि काङ्ग्रेसले अडान नछाडेको र सहमतिको बाधक बनिरहेको बताएका छन्। उनले अधिकतम लचक भएर नेपाली काङ्ग्रेसले भनेका विषयलाई सम्बोधन गर्न खोजे तापनि नेपाली काङ्ग्रेसले एकपछि अर्को माग लिएर प्रस्तुत भएको बताएका छन्। सहमतिको नजिक पुगेको काम शून्यमा पुर्याउने काम काङ्ग्रेसबाट भएको उनको भनाइ छ। यसैबीच बर्तौलाले काङ्ग्रेस निरन्तर सांसदमा बवण्डर गर्नु औचित्यहीन काम भएको धारणा राखेका छन्। त्यस्तै माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जेठ 15 गतेसम्म सहमतिको प्रयास गरिने पनि बताएका छन्। उनले प्रतिपक्षले उठाएका सबै मागप्रति सरकार सकारात्मक रहे तापनि काङ्ग्रेसले अडान नछाडेको बताएका छन्। उनले गृहमन्त्रीको विषयमा साथै सबै सहकारी पीडितहरूको न्याय हुने गरी संसदीय छानबिन समिति बनाउन सरकार तयार रहेको पनि बताएका हुन्। यता नेपाली काङ्ग्रेसले भने सहमहामन्त्री जीवनराम परियारले भने सहमतिका लागि काङ्ग्रेसले तयार पारेको प्रस्तावमाथि सत्तापक्ष सहमत नभएको आरोप लगाएका छन्। उनले गोर्खा मिडियामा विभिन्न सहकारीको रकम अपचलनको सो मुद्दामा रवि लामिछाने संलग्न भएकै भन्दै तथा भएको काङ्ग्रेसको धारणाप्रति पटक पटक छलफल भए तापनि निष्कर्ष निस्कन नसकेको उल्लेख गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू सत्ता पक्ष र विपक्षी दलहरू लडाइँ मरको स्थितिमा रहेका छन्। यति बेला एकले अर्कालाई खुइलाइराखेका छन्, तर नेपाली जनताहरूको भने दर्शक महानुभावहरू कुनै पनि एक रति नसुनेपछि नेपाली जनताहरू निकै आक्रोशित बनेका छन्। यी पुराना दलहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, नयाँ दललाई के भन्नुहुन्छ, प्रतिक्रिया।